सो हेलो एन्ड नमस्ते सबैजनालाई। म चाहिँ तपाईँहरूको आफ्नै साथी, तपाईँहरूको आफ्नै दाजुभाइ कान्छा एफएफएक्स। र म आज चाहिँ मैले अहिलेसम्म युट्युबमा कहिले पनि फेस देखाएर भिडियोहरू बनाएको थिएन। मेरो काम भनेको न्युजहरू मात्रै प्रोभाइड गर्ने थियो र कहिले पनि मैले सोचेको थिएन कि म यसरी युट्युबमा आउँछु, यसरी थोप्रा देखाएर भिडियो बनाउँछु भनेर। बट आज चाहिँ म एउटा बाध्यताले गर्दाखेरि चाहिँ तपाईँहरूको सामु आउनु पर्यो। हिजो चाहिँ म मस्त 11 बजीतिर बसिरहेको थिएँ। म दिननै नै 12 बजीतिर निस्किन्छु बारिस्टा सिक्नको लागि। अनि हिजो म ठ्याक्क 11 बजीतिर रेडी भएर बसेको थिएँ निस्किनको लागि। त्यति बेला मलाई मेरो एउटा साथीको फोन आउँछ। अनि के भन्छ भन्दाखेरि, "ओए, त ठिक त छस् नि? कहाँ हो त? मैले भर्खर टिकटकमा तेरो बारेमा के के न्युज देखिरहेको छु, ठिक त छस्, कहाँ छस्?" भन्छ आत्तिँदै। अनि म त के भन्छ, ठिक छु म, के भछ र, के देखिस् र भने। अनि म त मेरो त्यो न्युजको क्लिपहरू चाहिँ काटेर अरूहरूले हालिराख्नुहुन्थ्यो, त्यही होला भनेर मस्त बसेको थिएँ। अनि एउटा भिडियो पठाउँछ, "मेसेन्जर हेर त चाँडो, भिडियो हेर त" भन्छ। हेर्छु, अनि त्यहाँनिर छ यस्तो भिडियो, "रेस्ट इन पिस कान्छा एफएफएक्स दाई, सधैँ न्युज हेर्थेँ तपाईँको, मिस you." Anil दाईलाई भेट्न जाँदाखेरिको भ्लगको क्लिप हालेर रहेछ, म र अनिल सुनार भएको। Rest in peace. मलाई हाँसो लाग्यो जिउँदो मान्छेलाई मरेको, किनभने मलाई थाहा छ सोसियल मिडिया हो, सोसियल मिडियाको डार्क साइड मलाई राम्रोसँग थाहा छ। हाँसो लाग्यो, हाँसेँ। अनि त्यसपछि रिपोर्ट गराएँ, अनि कमेन्ट पनि गरेँ आफ्नो आइडीबाट, "फेक न्युज नहाल भाइ, गाह्रो पर्ला तिमीलाई" भनेर। मलाई ब्लक गरेको रहेछ। अनि मैले सर्च गर्दाखेरि भिडियो देखिनँ। अनि मलाई के लाग्यो, भिडियो हटेछ भनेर म ढुक्क भएँ। अनि म निस्किएँ। खासै भ्यू थिएन, 1000 भ्यू जति यस्तै थियो त्यति बेला। अनि म निस्किएँ। सधैँ चाहिँ 12 बजी म नारायणघाट गएको हुन्छु काम सिक्न, बारिस्टाको ट्रेनिङ लिइरहेको छु। अनि म गएँ। अनि 1 बजीतिर त बा फोन आउँछ, वाइँ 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 वाइँ, सबैले फोन गरेछ, दाईहरूले, साथीहरूले, भाइहरूले सबैले फोन गरेछ, "ओए कहाँ हो, कहाँ हो" भने। ए राम, के भन्नु, त्यो कपमा कफी बनाएर आर्ट गराइरहेको छु, फोन आएको छ घ्वाइँ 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 घ्वाइँ। त्यहाँ सबैले के हो, फोन उठा यहाँ हो भन्छ। अनि के गर्नु, सबैलाई फोन गर्न हिजोको दिनै बर्बाद भयो। अनि त्यसपछि सबैलाई होइन होइन भने, कसैले "मोरिस क्या हो, जेरीपुरी खान पाइन्छ" भन्छ। दुई चारजना सब्सक्राइबरहरूसँग नि नम्बर रहेछ मेरो, अनि उहाँहरूले नि फोन गर्नुभएको थियो। Thank you, तपाईँहरूको माया हो, म बुझ्छु। अनि त्यो भिडियो चाहिँ साह्रै भाइरल भएको रहेछ। अनि म 6 बजीतिर घर आएँ। घर आएर भिडियो हेरेँ, अर्को भिडियो पनि हालेको रहेछ, च्यानलको उस राखेर रेस्ट इन पिस भन्दै। के भन्नु, दुःख लाग्यो। कसैको न त मैले अहिलेसम्म केही बिगारेको छु, न त केही गरेको छु, न त कसैलाई आफूले नराम्रो नै भनेको छु। मैले बस युट्युबरहरूको न्युजहरू कभर गर्छु, आफ्नो पर्सनल ओपिनियनहरू दिँदिनँ। जे छ जस्तो छ प्रोभाइड गर्छु, भ्याइ नभ्याइ। मेरो मर्निङ क्लास हुन्छ बिहान 6 बजीबाट 10 बजीसम्म। मलाई त्यो कुराले केही असर त पर्दैन, तर 2 लाख भ्यू पुगिसकेको रहेछ त्यो भिडियोमा। त्यो भिडियो हाल्यो, मैले बेलुका हेर्दाखेरि 1 लाख भ्यू थियो। अनि नेपालको दादा रे। अनि मैले केही गरिनँ, यस्तै हो सोसियल मिडियाको डार्क साइड भनेर चुप्प लाएर बसिरहेको थिएँ, मतलब गरेँ। फोनहरू आयो, साथीहरूको आएको थियो। अनि मम्मीको पनि टिकटकमा आएछ। बाबा नानघाट हुनुहुन्थ्यो, नानघाटबाट बाबाले पनि देख्नुभएछ, फोन गर्नुभयो 6 बजीतिर। अनि यस्तो यस्तो भने। बेलुका बाबा घर आउनुभयो, बाबालाई आफन्त साथीभाइहरूले तेरो छोरोलाई के भयो भनेर फोनहरू गरेर। मैले अहिलेसम्म फेस पनि देखाएको थिइनँ कि।
खासै फेस पनि देखाएको छैन, एक दुईचोटि देखाएर हालेँ होला। मैले न त अहिलेसम्म कसैलाई केही गलत गरेको छु, न त कसैको बारेमा केही गलत भनेको छु, तर त्यही पनि मलाई मारे। केही छैन, भ्यूको लागि गरेको म बुझ्छु, सोसियल मिडियाको डार्क साइड, बट त्यो कुराले चाहिँ मलाई असर नगरे पनि फ्यामिलीलाई असर गर्छ। किनभने बाबु मम्मीले त झ्याप्पै बुझ्नुहुन्न नि त यस्तो कुराहरू। फोनहरू आउँछ साथीभाइहरूको, टेन्सनमा हुनुहुन्छ बाबा। मैले यसो हेरेँ अनि त्यो उसमा चाहिँ इमेल भन्ने रहेछ क्या, त्यो टिकटक अकाउन्टमा चाहिँ इमेल भन्ने रहेछ। अनि क्लिक गरेँ, मेरै नामको छ इमेल। अनि मेरो अस्ति एउटा स्पोन्सरको मेल आएको थियो इमेलमा, अनि एउटा जिमेल अकाउन्ट चाहिँ ह्याक भएको थियो क्या, त्यही त होइन भने। फेरि होइन, मेरो त आफ्नो नामको त इमेल छैन, मेरो इमेलमा कान्छा भन्ने छ सबै इमेलहरूमा। अनि शङ्का लाग्यो, यो मान्छे मलाई चिनेकै मान्छे हुनुपर्छ, कसैले ढाडेर गरेको जस्तो लाग्यो। किनभने मेरो नाम त कसैलाई थाहा छैन नि त, सोसियल मिडियामा कसैलाई थाहा छैन नि त। मान्छेहरू यतिसम्म गिर्दो रहेछ होइन। यो को हो त थाहा भएन, तर यो मलाई पर्सनली चिनेकै मान्छे हुनुपर्छ, किनभने नचिनेको भए मेरो नाम त्यो मान्छेलाई थाहा हुँदैन के, थाहा हुँदैन। मेरै नामबाट इमेल बनाएर अकाउन्ट खोलेर म मरेँ भनेर फैलाइरहेको छ। त्यो भनेको के हो भन्दाखेरि जेलेसी, डाँड। कसैले राम्रो गरेको, कसैले अघि बढेको देख्न सक्दैनन् भन्छ नि नेपालमा, साँचो रहेछ। यस्तरी हालेछ यार, यस्तरी हालेछ। मैले मान्छे थाहा पाएँ भने यस्तो नमजाले चड्काइदिन्छु। मलाई यो कुरा केही मतलब लाग्दैन क्या, तर फ्यामिलीलाई त मेन्टल हुन्छ नि त, प्रेसर पर्छ। बाबुमम्मीले त बुझ्नुहुन्न यस्तो कुरो, टेन्सन हुन्छ नि त घरमा त। मान्छेहरूले फोन गरेछन्, साथीहरूले फोन गरेछ, मलाई त केही पनि फरक पर्दैन के। मैले सबै कुरा बुझेछु, सोसियल मिडियाको एटेन्सन पाउनुको लागि गरेका हुन् भनेर बुझेछु मैले। मैले अहिलेसम्म कसैलाई पनि नराम्रो भनेको छैन, कसैलाई पनि, भ्याइ नभ्याइ। अरे यार 10 बजीसम्म मेरो कलेज हुन्छ, कलेज खाना खानु पर्यो, नुहाउनु पर्यो। 12 बजीबाट 5 बजीसम्म म नानघाट हुन्छु, 1 घन्टाको बाटो जानुपर्छ, घर फर्किनुपर्छ, घर पुग्दा 6 बज्छ। अनि त्यो पनि रातभरि बसेर न्युज खोजेर 3 घन्टा लाग्छ, थाहा छ मलाई न्युज एडिट गर्न। रातभरि न्युज खोज्नुपर्छ, कम दुःख छ हजुरहरूलाई त हेर्दाखेरि त वाउ वाउ न्युज ए सजिलो छ के अरे, सजिलो छ। रातभरि खोज्छु मैले, हजुरहरूको मायाले गर्दाखेरि हो नि त मैले गरेको। मैले कसैलाई अहिलेसम्म नराम्रो नि भनेको छैन, त्यही पनि मलाई किन यस्तो, त्यो पनि मलाई चिनेकै मान्छे हुनुपर्छ कि यो मान्छे को हो। मैले चाहेँ भने त्यो मान्छेलाई साइबर केस हाल्न सक्छु, लाइफ बर्बाद हुन्छ फेरि उसको। मैले बाबालाई पनि भनेको थिएँ, बाबा यो यतैको मान्छे रहेछ, को रहेछ, केस हालिदिउँ न त भन्नुभएको थियो। के भन्नु, ठिक छ, डाँड गर, गर्नुपर्छ। मबाट गल्ती भएको भए मलाई माफ गरिदिनु होला है। मैले कसैको सेन्टिमेन्टलाई हर्ट गरेँ, तपाईँहरूलाई मबाट प्रब्लम छ भने मलाई माफ गरिदिनु होला। र युट्युब छोड भन्नुहुन्छ भने म छोड्छु, तर मेरो अडियन्सले भन्नु पऱ्यो नि त। एउटा मान्छेले के भन्ने यार, त्यो पनि चिनेकै मान्छे होला के, किनभने मेरो नाम त सबैलाई थाहा हुँदैन नि त। जिउँदो मान्छेलाई मारेछ, मऱ्यो भने कति खुसी हुन्छ होला। दुःख लाग्यो। दिदीहरूले फोन गर्नुभयो, सबैले फोन गरे, चिन्ता गर्नुहुँदो रहेछ, तपाईँहरूले माया गर्नुहुँदो रहेछ, सबैलाई thank you. र यो नेपालको दादा भन्ने यो टिकटक अकाउन्टको यो उसलाई चाहिँ रिपोर्ट गरेर उडाइदिनु होला भन्न चाहन्छु। र साइबर केस हालेर मैले तिम्रो जिन्दगी बर्बाद गर्न पनि सक्छु, बट म त्यस्तो गर्दिनँ, किनभने तिमीले भ्यूको लागि गरेको हो, जेलस भएर गरे होला हो, त्यो तिम्रो कुरा हो, तिम्रो ठाउँमा छ। तर अझै पनि मैले तिमीलाई एक चान्स दिएको छु, भोलिसम्म यो भिडियो डिलिट गर्यौ भने गर्यौ, नत्र चाहिँ मैले केही नसोचिकन साइबर केस चाहिँ हाल्छु। हाल्नुपर्छ, किनभने आज मसँग भएको छ, भोलि अरूलाई होला। मलाई त त्यस्तो खासै फरक पर्थेन कि, तर फ्यामिलीलाई पऱ्यो क्या, फ्यामिलीको लागि भएपछि अब हुनु पऱ्यो नि त। ठिक छ, म त्यही नि त्यस्तो नराम्रो सोच्दिनँ, ठिक छ, यस्तै हो। एक दिनको टाइम छ, भिडियो डिलिट गर्यौ भने गर्यौ, नत्र चाहिँ म तिमीलाई केस हालिदिन्छु, यही भन्न लागेको। र तपाईँहरूले मलाई माया गरिराख्नु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद। र मेरो न्युज के कस्तो लाग्छ पनि भनिदिनु होला। र मबाट केही गल्ती भएको छ भने I'm really sorry. र बाँकी कुरा के भनौँ, इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने गर्नुहोला, र त्यो टिकटक अकाउन्टलाई चाहिँ रिपोर्ट गर्नुहोला। मैले प्रोफाइल राखिदिएको छु यहाँ, नेपालको दादा भन्ने छ, कहाँको दादा रहेछ खै। एनिवेज, तपाईँहरूको साथ र सपोर्ट पाइरहेको छु, खुसी लाग्छ। Love you fam.